Good morning everyone. आज चाहिँ हामी मु गुम्बातर्फ लाग्दैछौँ। आज घाम लागेको छैन, पानी पर्ने जस्तो पनि देखिरहेछ, सायद हिउँ पर्छ होला आज। हामी चाहिँ यहाँ तल भुर्जी भन्ने ठाउँमा बास बसेर भर्खरै कफी पिएर हिँडेको। एकदम ठन्डा छ। 3250 मिटरको उचाइमा अहिले पनि हामी यात्रा गरिरहेका छौँ। यहाँ खोलाको बगरै बगर, स्याहार खोला बग्दैछ तल। बिहानै चौरीहरू चाहिँ चरन क्षेत्रमा छोड्ने रहेछ। जताततै चौरीहरूको हुल बथान भेटिन्छ यतातिर चौरतिर, बगरतिर। यतापट्टि साइडमा चाहिँ यहाँ हिम नदी यहाँ तलसम्म बगिरहेछ। यो माथि यहाँ नजिकै हिमाल, यतापट्टि साइडमा पुरै हिम श्रृङ्खला, सबै हिम श्रृङ्खला, यता सबैतिर हिमालय हिमालको बिचमा अहिले हामी हिँडिरहेका छौँ। त्यस चारैतिर अहिले चाहिँ हिमाल छ। हिमालको बिचमा यो स्याहार खोलाको किनारै किनार हामी अगाडि बढ्दैछौँ। हाम्रो गन्तव्य मु गुम्बासम्म हो। यो अन्तिम नेपालपट्टिबाट सबैभन्दा अन्तिम मानव बस्ती हो मु गुम्बा। मु गुम्बा पुगेर आज हामी सायद यता छेकमपरतिरै हामी बास बस्छौँ होला। यता थुप्रै रमणीय ठाउँहरू छन्, गुम्बाहरू त्यस्तै, अनि त्यसपछि अरू पनि सुन्दर बस्तीहरू, थुप्रै बस्तीहरू पनि छन्। आज हामी ती सबै बस्तीहरूमा घुम्छौँ, गुम्बाहरूमा पुग्छौँ, लामाहरूको आशीर्वाद पनि थाप्छौँ। रमाइलो भइरहेछ यात्रा। आज हाम्रो चौथो दिन हो। अझै पनि हामीलाई 2-3 दिन टाइम लाग्छ घर फर्किनको लागि। एउटा लाइफ टाइम एक्सपिरियन्स हामी कलेक्सन गर्दैछौँ भनौँ। एकदमै अमेजिङ र एउटा सरप्राइज जस्तो पनि लागिरहेछ, किनभने हामी धादिङ र गोर्खा एउटै सिमाना जोडेको जिल्ला। हामीलाई धादिङ जस्तै त होला नि गोर्खा पनि भन्ने लाग्थ्यो, तर यो जुन फर्बिडन भ्यालीमा आइसकेपछि चाहिँ एक किसिमको अर्कै संसारमा पुगेको जस्तो, अर्कै संसार मात्रै होइन कि त्यो अर्कै प्लानेटमै पुगेको जस्तो फिल हुँदो रहेछ। तलबाट जुन आरुघाटदेखि जब माथि बढ्छ बाटो, त्यहाँको बाटो हेर्दा, त्यहाँ त्यसपछि जब जब माथि आउँछु यहाँको संस्कृति हेर्दा, प्राचीन जुन बौद्ध संस्कृति, यहाँको जीवनशैली, रहनसहनहरू हेर्दाखेरि चाहिँ साँच्चै अर्कै संसारमा पुगेको जस्तो महसुस हुँदो रहेछ। हामी साह्रै नै आनन्दित भएर हामी घुमघाम गरिरहेका छौँ। हामीले देखेका दृश्यहरू सकेसम्म तपाईँहरूलाई पनि देखाउनुपर्छ भनेर हामीले सक्दो कैद पनि गरिरहेका छौँ। टसी देलेक। मु गुम्बा पुग्न कति टाइम लाग्छ अब?
1 घन्टा पुग्छ।
1 घन्टामा पुग्छ है? ए, हजुरको घर चाहिँ कता हो?
फुर्बे।
ए, माथि फुर्बे। फुर्बे गाउँ हो त्यो चाहिँ? ए, त्यहाँ चिया खाने ठाउँहरू छ, होटलहरू?
चिया पाङदुङको छ, फुर्बेको छैन।
ए, पाङदुङ भने चाहिँ कति टाइम लाग्छ त्यहाँ पुग्न?
पाङदुङ 1 घन्टामा पुग्दैन नि।
1 घन्टा पुग्दैन है?
एकछिन त पाङदुङ।
ए, हस् हस्, धन्यवाद। हस्।
कन याले त राम्रो हेर्न त।
हजुर।
राम्रो हेर्न त। खाना नि दामा।
मैले खिचेको तपाईँको कुरा। खिचेको। भोलि पर्सि तपाईँलाई बाटो सोध्यौँ नि हामीले कहाँ पुग्छ भनेर, अरूलाई पनि देखाउनुपर्छ, त्यही भएर यहाँ आउने मान्छेहरूलाई। तपाईँको नाम पनि भन्नु।
चन छेन्जुम।
चन?
छेवाङ छेन्जुम।
चन छेन्जुम। चन छेन्जुम लामा।
छेवाङ छेन्जुम लामा।
ल, धन्यवाद। हस्। यताको चाहिँ एकदमै रमाइलो लागेको एउटा चाहिँ साँच्चै बुद्धको एउटा महत्त्वपूर्ण उपदेशमध्ये करुणा, दया र करुणा भन्ने जुन छ, साँच्चै यताको मानिसहरूमा चाहिँ एकदमै करुणामय र एकदम दयालु देखिएको हामीले पाएका छौँ। सबै बाटोमा भेट्ने सबैले कहाँ जान लागेको अनि कहाँ खानेकुरा छ कि छैन, जस्तो हामी टेन्टमा बस्छौँ भन्दाखेरि चाहिँ ओढ्ने ओछ्याउने छ कि छैन, भनेर सबैले एकदम मायालु स्वरमा सोध्ने, अनि नभए हामी व्यवस्था गर्छौँ भन्ने। हिजो अस्ति हामी चुम्लिङमा बस्दाखेरि पनि हामीलाई चुम्लिङको चाहिँ होटलको त्यहाँको दिदीले हामीलाई तिरपालहरू दिएर, दाउराहरू सङ्कलन गरिदिएर, त्यसपछि बस्ने ठाउँहरू राति नै अँध्यारोमै व्यवस्था गरेर हामीलाई एकदम सहयोग गर्नुभएको थियो। एकदमै दयालु, एकदमै लभिङ पिपुल। यता आउँदाखेरि चाहिँ साँच्चै आफ्नो घर परिवार पनि 2-4 दिनको लागि बिर्सिन्छ जस्तो लाग्छ। यति धेरै माया पाउने यो ठाउँ साह्रै रमाइलो ठाउँ छ। एकपटक मैले पटक पटक भनिराखेको छु, तपाईँ पनि जीवनमा एकपटक यो भ्यालीमा आउनुहोला, आफै अनुभव अनुभूति गर्नुहोला। अहिले चाहिँ हामी मु गुम्बातर्फ अगाडि बढ्दैछौँ। मु गुम्बा पुग्नलाई कति टाइम लाग्छ अब?
हजुर?
मु गुम्बा पुग्नलाई?
मु गुम्बालाई यहाँबाट त 3 घन्टा अलिक बढी लाग्छ होला।
3 घन्टा अलिक बढी लाग्छ है?
अब त उकालो भने त्यो यसो छर्के छर्के बाटो अहिले राम्रो छ नि।
उकालो हिँड्नु पर्दैन?
उकालो त्यति छर्के यसो त छैन, छर्के छर्के नै हो, उकालो सिधा छैन।
ए, तपाईँको घर चाहिँ कहाँ हो?
यहाँ फुर्बे।
फुर्बे?
तपाईँ?
हामी धादिङको।
धादिङ?
धादिङबाट आएको हामी।
धादिङ कुन ठाउँ?
धादिङको बेनीघाट।
बेनीघाट? उतै पऱ्यो नि है।
यो उतै भन्नाले यो नदी बगिरहेको छ नि खोला, यो स्याहार खोला होइन यो?
स्याहार खोला हो।
यो खोलाको पानी हाम्रो बेनीघाटमै पुगेर त्रिशुली नदीसँग मिसिन्छ।
धादिङ त बेसरी घुमेको थियो, अब नाम बेसरी बिर्सिएको छ नि है। धादिङ
एकदम रमाइलो रहेछ तपाईँहरूको ठाउँ, हामी पनि घुम्न आएको।
ठाउँ त रमाइलो छ नि अब।
एकदम रमाइलो रहेछ।
अलिक पहाड पहाडमा सम्मै ठाउँ छैन, सम्मै चाहिँ उता मात्रै।
तपाईँको नाम चाहिँ भनिदिनु न।
मेरो नाम सोनाम फुन्जो।
सोनाम फुन्जो।
हजुर।
ए, अहिले कहाँ गएर आउनुभयो?
चौरी गएर।
ए, पारी?
हजुर, उता।
ए, चौरी खर्कमा।
होइन,
के छोडिदिने मात्रै?
छोडिदिने हो।
साँझ फेरि लिन जानुपर्छ?
अब फर्केर आउँछ 3 बजीतिर।
आफै?
फेरि खर्कमा घाँस दिनुपर्छ नि, उनीहरू फर्केर आउँछ।
आफै? ए, आफै फर्केर आउँछ है?
अहिले बिहानै पुऱ्याउनु पर्ने हो।
ए, तपाईँहरूको चाहिँ यता चाहिँ चौरी धेरै, सबभन्दा धेरै पाल्ने रहेछ है?
पाल्न पाल्छ त्यही। यसपालि चाहिँ के चौरी पालेर के फाइदा जाने नि, मऱ्यो भने मासु खाँदै छैन के नि।
अनि मरेपछि के गर्नुहुन्छ अरे तपाईँहरूले? काटेर त खुवाउने हो चराचुरुङ्गीहरूलाई, पशुहरूलाई?
यसपालि रोगको त फेरि खाल्टोमा निभाउनु पर्ने रहेछ नि।
ए, त्यही त। अनि
पहिला त हामी त्यो डुम्रे चाउर भन्ने ठाउँमा त्यो पेसर घुमेको नि, खाली ब्याक्से भन्ने ठाउँमा।
ए, डुम्रे साइडतिर, तनहुँको डुम्रे साइड त, डुम्रे त तनहुँ भयो।
धादिङमा त्यहाँ माथि उसको अटो माथि रहेछ नि पुरानो धादिङ।
ए, पुरानो धादिङ।
पुरानो धादिङ काटेपछि अनि तल खाली बक्सी भन्ने रहेछ, सकर भन्ने ठाउँ।
ए।
अनि डुम्रे चाउर खुर्सानी भारी नै खुर्सानी तालु भन्ने ठाउँ रहेछ नि।
के गर्न जानुभएको थियो त्यता तपाईँ?
त्यो बेला त झिम्बु सिम्बु भेट्न जाने नि।
ए, अहिले चाहिँ जानुहुन्न?
अहिले झिम्बु मारिएर क्या कहाँ जाने?
ए, अनि तपाईँहरू यहाँ तपाईँहरूलाई चाहिने सामानहरू चाहिँ टिबेटबाट ल्याउनुहुन्छ कि अहिले गोर्खाबाट?
अब त यहाँ नाका त छ, अनि कहाँबाट ल्याउने नि? अब तलबाट मात्रै।
अहिले त नाका खुल्या छैन है?
हजुर।
ए, त्यही भएर गाह्रो छ तपाईँहरूलाई?
गाह्रो छ नि।
खरचटबाट यहाँसम्म ल्याउनु पऱ्यो गोर्खाबाट है?
हजुर।
ए, कति गाह्रो छ तपाईँहरूको त। तल गाउँपालिकाको केन्द्र जान पनि 2 दिन लाग्छ है तल सिर्दिवास?
फिल्मसम्म त छिटो हिँडेर बिहान गए त पुगिहाल्छ नि, बिस्तारै जानेले पुग्ने।
हामीलाई चाहिँ
म त यहाँबाट गएपछि त उता यारु भन्ने त तातो पानी पुग्छ नि, बिहान गयो भने बिहान 5 बजी उठेर गयो भने तातो पानी पुग्छ।
ए, हामीलाई चाहिँ 2 दिन लाग्यो यहाँ आइपुग्न
त्यो त तपाईँहरू हामीले एउटा हुँदैन नि। तपाईँहरू बसेको बसेको होला नि, हामी त्यो हिँडे हिँडे गरेको नि।
हामीले हिँड्न सक्दैन। अनि तपाईँको चाहिँ चौरी कतिवटा पाल्नु भएको छ तपाईँले चाहिँ?
धेरै छैन, सबै यसपालि मऱ्यो, 8-9 वटा छ।
ए, चौरी चाहिँ के दुधको लागि, घिउको लागि अनि?
अब फाले चाहिँ जोत्ने, पोती चाहिँ दुध दुहुने।
त्यति हो। तपाईँले अब मासु खानुहुन्न यो ठाउँमा। अनि मरेपछि चाहिँ काटेर पशुपक्षीहरू, चराचुरुङ्गीहरूलाई, जनावरहरूलाई
मारेको त खान्छ नि, के अब के गर्ने त्यो, हाम्रो यहाँ त मरेको त खान्छ नि।
ए, मरेको चाहिँ खान्छ खाना चाहिँ?
खान्छ। हामी काट्नु पाउँदैन, हामी स्याके भन्ने छ नि, त्यो त खानु पाउँदैन नि।
ए।
भिन्ती पुरा छ क्या, कति वर्ष भएछ यहाँ, धेरै भएछ नि।
100 वर्ष भएछ। 100 वर्ष नै बढी भएछ।
अनि हामी त्यो गर्ने भने मरेर चाहिँ खान्छ के नि। तर अब छेत्री बाहुनले खान्छ भने हामीलाई के नखाने के हुन्छ, हामीलाई के।
ए, मरेको चाहिँ खान्छन् अहिले?
खान्छ।
ए।
यसपालि पो नमरी चाहिँ खानु पाएन।
ए,
मरो माऱ्यो नि के, मरो माऱ्यो भने रोगले भनेर सबै खाल्डो खनेर निमार्नु पऱ्यो नि।
ए।
के तपाईँले फोटो हाल्दै के हामी कुरा गर्दै गरेको?
होइन, कुरा त गर्नु पऱ्यो नि हाम्रो यी कुराकानी होइन, राम्रो हुनुहुन्छ।
यस्तो बुढो छ क्या?
तपाईँभन्दा म बुढो देखिरहेको छु, हेर्नु त यहाँ।
कहाँ देख्छ नि?
म बुढो देखिरहेको छु।
मेरो कपालै सेतो छ।
मेरो पनि दारी छ।
दारी सेतै सेतो छ नि। अब कति वर्ष भयो नि तपाईँको?
म त 30 वर्ष भइसक्यो नि।
30 वर्ष?
हजुर।
मेरो छोरा जस्तो नि।
तर
म त 50 वर्ष पुग्यो नि।
50 वर्ष है? तैपनि तपाईँ म जत्तिकै यङ देखिरहनु भएको छ। किनभने यस्तो राम्रो ठाउँमा बस्नु भएको छ, सुन्दर ठाउँमा, सफा ठाउँमा, अनि त्यही भएर पनि तपाईँहरू ह्यान्डसम।
रोग लाग्ला केही भनेर ठाउँ उ छैन नि है।
रोग लाग्दैन।
पानी राम्रो छ।
कति सफा पानी बगिरहेको छ हेर्नु।
नखाने, अब हाम्रो यो उताको पानी खान्छ त्यो। यो पानी खाँदैन नि।
उ त्यो हिमालको पानी है अझ।
गण्डकीको पानी खाँदैन।
हामीले त यो गण्डकीकै पानी पिएको अघि। मिठो छ पानी त।
मिठो त छ, अहिले त सफा छ नि। बर्खामा पो धमिलो हुन्छ कि।
बर्खामा चाहिँ बाढी आउँछ यहाँ।
यताबाट पहिरो आयो अनि धमिलो हुन्छ नि।
बर्खामा चाहिँ बाढी आउँछ हो।
फोहोर फाल्नेले के भन्छ भने, अब फोहोर फाल्ने ठाउँ भन्दा छ नि, फोहोर फाल्ने भने नि त्यति पानीमा हालिदिन्छ अनि पाप आफूलाई हो कि हामीलाई के, तिर्खा लाग्यो भने चाहिँ खाइदियो नि।
है।
हो नि।
त्यही त। जो पानी त सफा छ, एकदमै सफा रहेछ हामीले अघि पिएको। बर्खामा चाहिँ उतापट्टि ठुलो बाढी आउँदो रहेछ है।
यो त खोला भौलो खोला नि।
ठुलो बाढी आउँदो रहेछ त्यहाँ चाहिँ।
उहाँले सोध्नु त, उहाँले अब उता झप्नु हुन्छ नि।
ल, गजब लाग्यो कुराकानी गर्न।
हजुर कहाँबाट आउनुभयो अरे के?
हामी धादिङबाट।
होइन, हजुर के कहाँबाट आउनुभयो?
आज त यहाँ लामा गाउँबाट।
उयो लामा, हिजो यहीँ बसेका थियौँ लामा गाउँमा।
लामा गाउँबाट भर्खर हिँडेको हामी। एकदम चिसो भयो, भर्खर उठेर हिँडेको हामी।
त्यसमा खाना
कता पाइन्छ अब खाना खाने ठाउँ कता छ?
अब छुलेतिर भने होटल त छन छ भनिसकेको छैन अहिले।
छुले भन्ने ठाउँमा?
छुलेमा छ।
ए, कति पुग्छ, कति टाइम लाग्छ छुले पुग्नलाई चाहिँ अब?
छुले 45 मिनट पुग्छ।
45 मिनटमै पुग्छ है?
घोराहीले 45 मिनट लाग्ने, तपाईँहरू अलिक छिटो हिँड्छ होला।
हिँड्न सक्दैन हामी धेरै, बिस्तारै हिँड्छ हामी, बिस्तारै हिँड्ने हो, धेरै छिटो हामी हिँड्न सक्दैनौँ।
यो घटना नि क्या भने अब फोन नम्बरमा खाना पकाएर राख्नु भने यति छ भन्ने नि है, फोन नम्बर छैन, मोबाइल छैन।
फेरि फोनको टावर पनि छैन नि अस्तिदेखि।
हिजो त अस्ति 11 बजेदेखि छैन रहेछ है।
अस्तिदेखि हामी यता आएदेखि नै।
कहाँनिर बिग्रियो होला नि त्यो?
खै कता बिग्रियो होला, हाम्रो नि 3 दिन भयो घरमा फोन गर्न पाएको छैन, कता हरायो भन्दै होलान् घरमा चाहिँ। हामी यता घुम्दैछौँ, यता एकदम सुन्दर लाग्यो, रमाइलो ठाउँ रहेछ।
सुन्दर, यता नि सुन्दर त सुन्दर, यस्तो मौसम राम्रो भयो भने त।
एकदम रमाइलो लाग्यो। हुन्छ, धन्यवाद तपाईँलाई।
यताबाट आएर त्यो मिलारेपा गुम्बा घुमेर आए पो हुन्छ नि। अनि तलबाट यता गएपछि राजेन गुम्बा गयो भने सट्टै जानु पाउँछ नि। मिलारेपा घुम्न गएन।
मिलारेपा चाहिँ पसौँ कि भनेको पहिला मु गुम्बा गएर आउने, बरु एक दिन यतै बस्ने अनि घुम्ने भनेर।
त्यसो भए त ठिक हुन्छ। त्यही गर्ने। अघि बिहान उता त्यो भुर्जीमा सोध्ने, त्यो मिलारेपा दर्शन गर्ने। अनि यताबाट आएर यता
राजेन गुम्बा, अनि राजेन
जान्छ नि, लामा गाउँ निस्केर त्यो पुलबाट।
ठिक छ, नजिकै छ, हामी मिलारेपा पनि जाउँला। त्यहाँ नजिकै हो। राजेन गुम्बा घुमेर यता तरेर।
त्यति ठाउँमा आइसके त एक दिन बस्ने के त है?
हो, हामी त्यही हो, एक दुई दिन बस्ने हो तपाईँहरूको ठाउँमा। यति टाढा आइसकेपछि अनि किन हतार हतारमा फर्किनु?
तीर्थ घुम्नलाई त अलिक आरामले बस्नुपर्छ भन्छ नि, होइन?
हो, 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 हो।
तीर्थ आयो भनेर यति भोलि म काम छ, पर्सि काम छैन भने उसले त्यो त उयो हुँदैन भन्छ नि।
हो, हो। आनन्दै घुमेको मजा नै आउँदैन नि त्यसरी हतार हतारमा फर्केर त। ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग कुराकानी गरिदिनु भयो, हामीलाई जानकारी पनि दिनुभयो, धेरै धेरै धन्यवाद। यति मिठो बात मारिसकेपछि सम्झनाको लागि तस्बिर त कैद गर्नै पर्यो। निकै लजालु स्वभावको सोनाम फुन्जोसँग मिठो मुस्कानसहितको तस्बिर कैद गरेर हामीले मोबाइलको पोल्टामा सुरक्षित राख्यौँ।
82।
82 वर्षको हुनुहुन्छ बुवा चाहिँ? एहे।
पकाउनु सकेन यो नि।
ए। अनि खेतीपाती चाहिँ के के हुन्छन् तपाईँहरूको यता?
खेती?
हजुर।
तोरी, फापर, आलु, कारू, गहुँ हुन्छ।
सबै हुन्छ, तर धेरै टाइम लाग्छ पाक्नलाई है?
गहुँको त हाम्रो 11 महिना लाग्छ नि।
गहुँ पाक्न। हजुर। आलु चाहिँ, आलु फल्न कति टाइम लाग्छ रोपेर?
आलु त 7 महिना भनौँ न है।
7 महिनामा फल्छ आलु।
यता
हामी अब यता, तपाईँ चाहिँ यता हो अब?
उता।
छोरी हो मेरो घर। यो बाटो गएर त्यो मान्छ नि।
हजुर।
यो बाटो छिर्नु त अनि सिधा छ।
ए, हुन्छ, लु धन्यवाद तपाईँलाई।
ल, ल, ल।
हस् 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 हस्। बाबु चाहिँ कता हो नि? यतै हो?
उसको घरबाट त बाटो
ल, यहाँ बाबुले हाम्रो टेन्ट बोकिदिएको छ यहाँ। हेल्पफुल रहेछ बाबु पनि।
यताबाट नगर्नु नि, फेरि उता बन्द लाग्छ।
बाबुलाई हामीले बोकाएको होइन, उसले आफैले सहयोग गरिदिन्छु भनेर बोकेको हो बाबुले। बाबुको नाम के भन्दै थियो, मैले अघि बिर्सेछु। एकचोटि बाबुको नाम भन्नु पर्यो है। ल हुन्छ, नाम भन्नु त ल, मैले बिर्सेछु कि अघि। ल। यहीँनिर हेर्नुहोस् त, हिमालको फेदमा, ओहो, what a beautiful. Om Mani Padme Hum बाटोमा। अनि हामी अब यता जाने कि कता जाने हो? यताबाट हो, यताबाट हो। यहाँ चाहिँ फुर्बे 3240 मिटर रहेछ यो। नेक्स्ट पाङदुङ 20 मिनट्स भनेको छ। यतैबाट होला हामी जानुपर्ने। यता एरोले देखाइरहेको छ, यताबाट जाँदा पनि पुग्छ? ए, पुग्छ भने त जाउँ। ल, बाबुसँगै जाउँ। Give him 50 rupees or 100 rupees है। ल ल है बाबु। बाबुले हामीलाई कस्तो माया गरेर हाम्रो धेरै ब्यागहरू देखेर हाम्रो टेन्ट चाहिँ बाबुले बोकिदिएको। अब हामी यहाँबाट छुट्टिनुपर्छ। कुकुरले टोक्छ कि टोक्दैन? भुक्ने मात्रै हो, टोक्दैन है। ल, मिठो तरिकाले तपाईँको नाम भन्नु त एकचोटि यहाँ। नाम भन्नु न। के दोर्जे फुर्बे के भन्दै थियो अघि? भन्नु त। नाम भन्न गाह्रो भयो। ठिक छ, ठिक छ, ठिक छ।
ल, हामी जान्छौँ, दिनुहोस्, धन्यवाद। ढुङ्गा खासा लाग्यो। दिनुहोस्।
Okay, are you happy? ठिक छ?
ठिक छ है।
ल, ओके।
Bye bye.
ल।
यस्तो नि गर्नुपर्छ।
यस्तो गरौँ।
यस्तो, यस्तो अनि यस्तो गरौँ, यस्तो, यस्तो।
हामीले फोटो त अघि नै खिचिसक्यौँ, ग्रुप फोटो। ल, जाउँ।
हामी गएको ल, बाई। धन्यवाद।
हामी मु गुम्बा जाने। यतैबाट?
यहीबाट?
ए ल, यही भर्याङ चढेर हामी जानु पर्दो रहेछ।
ए हो?
ए ल, धन्यवाद।
भाइले यही बाटो भनेर आएको, त्यही भएर। ल, गएको है हामी। बाई।
Bye bye.
Hello, school जान लाग्यो कि कहाँ जान लाग्यो? स्कुलमा हो?
कहाँ छ स्कुल?
कहाँ हो स्कुल चाहिँ?
तपाईँको नाम के हो? के भन्नुभयो? यता हेरेर भन्नुहोस् त। हेसी छेरुन? एहे, गाह्रो रहेछ। अनि तपाईँको?
चाहिँ?
सङ्गे युचन।
सङ्गे युचन।
कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
एक कक्षा।
एक कक्षा? ए, तपाईँ?
तपाईँ कतिमा?
एक कक्षा हो।
दुईजना एक कक्षामा हो?
ए, अनि कहाँ हो स्कुल चाहिँ? कति टाढा छ? यहाँ नजिकै हो? ए, ल, राम्रोसँग जानुहोस् ल।
जानुहोस्, राम्रोसँग पढ्नुहोस्।
ओके।
Bye bye. कहाँमा पुग्ने हो?
मु गुम्बा।
पुग्छ होला सायद, बिस्तारै जाने।
बिस्तारै जाने हामी।
अनि एउटा तामाङ गीत पनि छ नि यस्तोमा सुटिङ गरेको, तामाङ कि शेर्पा हो खै।
पाङदुन भनेको कति टाढा हो?
हजुर?
पाङदुन।
यतै हो।
ए।
उयो देखिरहेको छ नि पर, त्यही गाउँ हो। होइन, मु गुम्बा।
हामी मु गुम्बा जाने।
ए, पाङदुन त यहीँ हो।
यही हो।
ए मुगुम्बा पुग्न चाहिँ कति घन्टा लाग्छ यहाँबाट?
सानो गाउँ छ। 3 घन्टा लाग्छ होला।
3 घन्टा है?
3 घन्टा लाग्छ।
ए ल धन्यवाद।
आइया के हो है?
के नाम हो तपाईँको?
दिन्दिमा ल।
पेमाङ्गे।
पेमाङ्गे। गुड।
पेमायाङ्की।
Bye bye.
By.
Bye.
Pangdung भन्ने ठाउँमा हामी पुग्न लाग्यौँ। अब यो अगाडि देखेको गाउँ चाहिँ पाङदुङ गाउँ हो। अब हामी पाङदुङमा एकैछिन बसेर चिया सेवन गरेर मोबाइल पनि चार्ज गरेर जाने हाम्रो योजना छ। गोरेटो बाटो चाहिँ अलिकति पर बाटो रहेछ। हामी लेफ्ट साइड पेलेर आउँदाखेरि चाहिँ अलिकति यो बारीतिर हिँड्ने बाटोमा हामी आइपुगेछौँ। यो चाहिँ गोबर चाहिँ यसरी भित्तामा टाँसेर सुकाउने रहेछ, सायद यो बाल्नको लागि होला। यो चाहिँ पाङदुङ भन्ने गाउँ। पाङदुङ अलिकति अझै अगाडि भन्दैछ पाङदुङ। ढुङ्गै ढुङ्गा, ढुङ्गाकै छानो, ढुङ्गाकै गाह्रो, सबै ढुङ्गै ढुङ्गाको। कति राम्रो। यहाँ पानीको धारा रहेछ। अनि यो अगाडिको चाहिँ गुम्बा होला। पाङदुङ रहेछ यो। अब छुले पुग्न 30 मिनट लाग्दो रहेछ। छुले पुग्न अब 30 मिनट। यो चाहिँ गुम्बा के होला। अनि यहाँ पाङदुङमा पसल छ भन्नुभएको थियो तलतिर लोकलहरूले, तर पसल हामीले देखेनौँ। यहाँ कोही पनि देखिएको छैन। सायद यहाँ पसल छैन होला, अहिले बन्द होला। यिनीहरूलाई चाहिँ भोकले निकै गाह्रो भयो जस्तो छ। पसल यहाँ अगाडि छ जस्तो छ, हेरौँ। ढोका त खुल्लै छ, खै भित्र यहाँ पसल छ जस्तो छ।
अरे
यस्तै होला यहाँ। आज घाम चाहिँ राम्रो लागेको छैन आज,
आज चाहिँ मौसम चाहिँ अलिक खराब भयो।
अलिक चिसो छ। ल तपाईँले खाजा पकाउनु भएको नि भिडियो खिचिरहेको छु है मैले।
ल अनि
हामीले यस्तो मिठो खाजा पकाउनुहुन्छ तपाईँले पाङदुङ भन्ने ठाउँमा होइन?
कस्तो?
पाङदुङ हो नि यो होइन?
ए तपाईँ ठाउँको नाम त थाहा रहेछ र तपाईँलाई।
अनि त्यहाँ बोर्ड छ नि त तल, सोध्दै सोध्दै आएको हामी। तपाईँको पसलको नाम चाहिँ के हो नि छ पसलको नाम?
नाम छैन यो त, नाम छैन अहिले,
ए ए ए ए पसल भनेर बाहिर लेखेको रहेछ, त्यही भएर हामी पसेको थियो।
नाम छैन किन अब नाम राख्नुले अलिक गाह्रो छ अहिले अब।
दर्ता गर्नु पऱ्यो है।
हजुर, अलिक
तपाईँको नाम भन्नु न, नाम चाहिँ?
मेरो पङदुङ भुजुङ।
पाङदुङ बुजुङ।
भुजुङ।
ए हामीलाई त लामा नामहरू कति गाह्रो के सम्झिन पनि। हुन त हामी पनि तामाङ हो,
ए मेरो त पङदुङ भुजुङ।
हामी त तामाङ हो हुन चाहिँ, तर हामीलाई गाह्रो हुने सम्झिन।
ए भनेपछि अनि अब नामको फरक मात्रै रहेछ नि है। अनि तपाईँ हामी त जात त एउटै रहेछ त है।
हो हो हो, एउटै हो एउटै। हामी तामाङ हो, तपाईँहरू नि तामाङ त हो नि, उस्तै हो उत्पत्ति।
जात त एउटै रहेछ त।
यहाँ तपाईँका सुत्ने ठाउँ पनि छ हो?
कुनै ठाउँ अब होल मात्र हो,
ए ए ए ठुलो रहेछ। ल यहाँ आँगनमा चाहिँ।
त्यो होल मात्र छ। अनि त्यो एकाएक रुम बनाएको छैन।
ए ए ए ठिक छ, ल गजब रहेछ।
चरर भयो त मेरो जिब्रो त। भुटान त झन् ठ्याक्कै के अरे तिब्बत नै हो भने नि हुन्छ जस्तो होइन।
हामी चाहिँ पाङदुङमा मिठो चाउचाउको सुप खाएर अगाडि बढ्दैछौँ। माथि देखेको चाहिँ चुले भन्ने गाउँ होला, तर त्योभन्दा अगाडि यहाँ चाहिँ एउटा गजबको यो एकदमै पुरानो जस्तो देखिरहेको छु मैले। यहाँ ठुलो चाहिँ स्तूपा रहेछ यहाँ।
यो ठिक छ?
टासी
टासी देले।
हो।
हजुरको घर चाहिँ कहाँनिर?
म उता।
छुलेमा?
लामाको यता।
ए ए ए ए ए ए पारी।
पारी। अहिले लामा उता फुर्पेमा गुम्बाको पूजा गर्न गएको।
ए ए ए ए हजुरको शुभ नाम चाहिँ?
मेरो नाम युङडुम लामा।
ए ए ए हजुरहरूको?
यो मन्दिरको गुम्बाको पूजा गर्ने मेन म हो।
ए ए ए त्यही त, कस्तो राम्रो ठाउँ रहेछ। हामी चाहिँ धादिङबाट आउन चाहिँ, तर एकदम हजुर घुम्न हामी अनि धादिङ र गोर्खा त एउटै जिल्ला जोडेको, सिमाना जोडेको ठाउँ।
हजुर। ए यसै घुम्न आएको? ए हो त नि। पहिला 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 त हाम्रो जिल्ला पनि धादिङमा थियो नि।
हो हो हो।
त्यहाँदेखि धादिङबाट सरेर अनि गोर्खामा सरे।
ए ए छुटेको एउटै थियो है।
पहिला पहिला त हाम्रो धादिङमै थियो।
ए ए
कहाँ पुग्ने हो तपाईँ?
त्यहाँ खाना जस्तै छ, त्यहाँ खाना बनाउँछु।
ए ए यो चाहिँ चुले भन्ने ठाउँ। अब निले पुग्नलाई 10 मिनट हिँड्नुपर्ने रहेछ। मुगुम्बा जाने यताबाट हो। ए
तलको बाटो।
यो चाहिँ चुले भन्ने गाउँ। अहिले हामी चुले भन्ने गाउँ कटेर अनि यो स्याहार खोलाको तिरैतिर अगाडि बढ्दैछौँ। सायद निले भन्ने गाउँ यो अगाडिको गाउँ होला। अब हाम्रो गन्तव्य पुग्न धेरै टाइम बाँकी छैन। हाम्रो गन्तव्य भनेको मुगुम्बासम्म हो। हामी अब निले भन्ने ठाउँमा पुग्न लागिसक्यौँ। आज हामी मुगुम्बा पुगेर फेरि फर्किन्छौँ। फर्केर हामी सायद आज छेकम्परतिर हामी बस्छौँ होला। अझै पनि तलतिर हामीले गुम्बाहरू घुम्न छुटाएका छौँ। त्यो हामी फर्किने बेलामा हामी घुम्छौँ। यो अलिकति सास फेर्न पनि गाह्रो भइरहेछ, त्यही भएर बोल्न पनि गाह्रो गाह्रो भइरहेछ। यो एकदम चिसो ठाउँमा हामी आइपुग्यौँ। हामी मुगुम्बा चाहिँ 3700 मिटरको उचाइमा छ। हामी मुगुम्बासम्म पुग्दा 3700 मिटरको उचाइमा पुग्नेछौँ। हामीले आफूलाई 3700 मिटरको उचाइमा एडजस्ट गर्नुपर्नेछ। Way to Mugumba.
3300 मिटरको रहेछौँ अहिले हामी। अब मु गुम्बाको लागि 2 घन्टा लाग्छ यहाँ छ।
2 घन्टा?
अनि यो चाहिँ यो पुल तरेर जाँदाखेरि चाहिँ निले गाउँमा पुग्ने रहेछ माथि। अनि अहिले चाहिँ हामी यतापट्टि मु गुम्बातर्फ लाग्दैछौँ। यहाँबाट यता राम्रो सिन देखिने रहेछ। यतापट्टि हिमाल, नजिकै हिमाल।
ल भयो, कट गरौँ।
Amazing place.
तिमीले त माया अलिकति प्यासी छौ। मनले।
यस्तो राम्रो बस्ती हिमालयको काखमा। छुले गाउँ